चाहिँ अहिले अब ड्युटी निस्केँ होइन, अनि ड्युटी टाइम भयो होइन। अनि म चाहिँ खानासाना खाएर, बिहान चाहिँ मैले तपाईँको होइन भिडियोहरू मैले अपलोड गरेको थिइनँ। अनि अहिले ट्याक्कैसँगले खाना खाएर निस्केपछि चाहिँ तपाईँहरू सामु फेरि पनि उपस्थित भएको छु। मेरो दिनभरिको कामकाज है। अब म त एउटा अटो चालक हो है। अनि तपाईँहरूलाई चाहिँ दिनभरि धरानमा भएको है, हामी अटो चालकको जीवनीहरूको बारेमा चाहिँ होइन, सानो भ्लगहरू, मिनी भ्लगहरू होइन, तयार गर्दछु है। अनि हेरिदिनु होला। म चाहिँ अहिले ड्युटी निस्केँ होइन। कति पेसेन्जर राम्रो हुन्छ, कति नराम्रो हुन्छ होइन, त्यो भएको कारणले चाहिँ होइन। अनि अहिले चाहिँ म चाहिँ अब यहाँदेखि निस्किएको छु, घरदेखि निस्केर चाहिँ अब पेसेन्जरको खोजीमा होइन निस्किँदैछु। देख्न सक्नुहुन्छ तपाईँले है। म चाहिँ अहिले माछा बाउडी आइपुगेको छु। कति कुरा त्यस्तो हुन्छ, अब म दुनियाँ अब युट्युबरहरूको है, तपाईँको भिडियो हेर्छु होइन। अनि त्यहाँ चाहिँ कस्तो भनेको छ भने चाहिँ, किनभने कति सुरुमा चाहिँ अब कति कुराहरू बोल्नु आउँदैन होइन, मलाई पनि बोल्नु आउँदैन होइन। अनि कसरी बोल्ने हो, कसरी बोल्ने हो होइन, कस्तो तरिकाले बोल्ने हो भन्ने कुराहरू त मलाई पनि अझै थाहा छैन क्या होइन। अनि भन्छ बिस्तारो, कसैले बिस्तारो, सुरु सुरुमा त म पनि बिस्तारो बोल्थेँ क्या होइन, भ्लग गर्दा। अझै पनि मलाई बाटोमा होइन, बजारहरूतिर होइन, अब फेस गरेर भ्लगहरू गर्नु चाहिँ अलिकति मलाई पनि अलिक हिचकिचाहट अनि अलिकति समस्या नै हुन्छ क्या। कसले के पो भन्दैछ कि, कसले के पो भन्दैछ कि भनेर। म चाहिँ अहिले बस पार्क भालुचोक आइपुगेको छु होइन। अब अहिलेसम्म पेसेन्जर चाहिँ भेटेको छुइनँ। अब तेल हाल्नुपर्ने छ, तेल चाहिँ आधी भयो होइन। अनि त्यो भएको कारणले चाहिँ म चाहिँ अब फेरि तेल हाल्नुको लागि चाहिँ गाइजहरू जाँदैछु है, पम्पतिर। देख्न सक्नुहुन्छ, पम्प जाँदैछु है। म चाहिँ यहाँ राम मन्दिर छेउ आइपुगेँ। म चाहिँ राजेश पेट्रोल पम्पमा चाहिँ तपाईँको पम्पमा चाहिँ तेल हाल्नु जाँदैछु है। अब हिजो चर्च गएर आयो होइन, तेल हालिएको थिएन। अब म चाहिँ यहाँ पम्पमा आइपुगिसकेँ है। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तेल हाल्नुपर्ने छ होइन। यहाँ तेल हाल्नुको लागि चाहिँ पैसा चाहिँ तयारी गर्नु पऱ्यो नि त होइन। तेलको लागि चाहिँ पैसा चाहिँ मैले यहाँ त्यसरी छुट्याएर राखेको थिएँ। 1000 रुपियाँ, अब 500को तेल हाल्नु पऱ्यो होइन गाइजहरू। अब 7 रुपियाँ स्क्याम भयो क्या। कस्तो भने अब 393 भयो, 5 रुपियाँ पनि 93 भएपछि 5 रुपियाँ दिनु पऱ्यो नि त मलाई होइन। 5 रुपियाँ पनि दिएन क्या त्यसले। 5 2 7, 7 रुपियाँ। अनि 7 रुपियाँ स्क्याम गर्छ क्या आज राजेश पम्पमा मलाई चाहिँ तेल हालेर। अब 93 भयो, 7 रुपियाँ फिर्ता पाउनु पर्ने, 7 रुपियाँ त पाइनँ होइन। 7 रुपियाँ स्क्याम भएन त। यस्तो हुन्छ क्या। 150को पनि गरियो होइन। ठिकै छ। 150 लगभग गरियो है। अब हेरौँ फेरि बोनी हुन्छ होइन। त्यो हेर्दै जाउँ। स्वामी चोकदेखि चाहिँ तिर झर्दैछु फेरि, अब गोपा क्याम्पतिरै जानुपर्छ होइन। अब अनि गोपा क्याम्प गएर फेरि त्यहीँदेखि हो मान्छे चल्ने चाहिँ भनेको त्यहीँदेखि हो नि क्या होइन। यहाँ सबै यहाँ पालामा बसिरहेको छ नि त ठाउँ ठाउँमा, तर पालामा बसेर अब कसैको पनि कमाइ त हुँदैन। मेन कुरा अब गर्मी लाग्यो है, अनारस सनारस बनाउनेहरू पनि तडप मडप गरेर भिडभाड छ। गणेशमान चोक आइपुग्यो गाइजहरू, गणेशमान चोक है। हुँदै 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 म चाहिँ गोपा क्याम्पतर्फ प्रस्थान हुने हो है। गोपा क्याम्पदेखि अहिले स्वस्तिका चोक है, स्वस्तिका चोक पानी ट्याङ्की भनेर पनि नामाकरण उच्चारण गर्छ यो चोकलाई चाहिँ होइन। तर है अब कहाँ भन्दा पानी ट्याङ्की भन्छ होइन, त्यही भएको कारणले पानी ट्याङ्की भनेर उच्चारण गर्दछ गाइजहरू है।